धिरा भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि, जस्तै कष्ट दिए पनि, जस्तै परिस्थितिमा पनि तपाईँ धिरा भएर अगाडि बढ्नुहोस्। हामी जनता तपाईँको साथमा छौँ। ओन्ली 32 वटा मात्र होइन, सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छ। अगाडि बढ्नुहोस् बालेन शाहज्यू।
अन्त योभन्दा पहिला कहिले यस्तो भएको हामीले देखेनौँ। नदेखे पछाडि चाहिँ उहाँहरूले गरेको त हामीलाई त कति कति चाहिँ मतलब चाहिँ नि सोचेको भन्दा धेरै बढी भयो नि त।
हाम्रो दुःख बुझिदिनु भए राम्रो हुन्थ्यो। न बाबुको कलेजको फिस तिर्न सकेको छ, न बाबु केही गर्न सकेको छ, यस्तै यस्तै छ।
है। रोजगारले गर्दाखेरि केही सहज भएको छ?
धेरै राम्रो बालेन्द्र सर आइकन हामी जस्तो बुढी मान्छेले काम दिन्न भन्ने पनि भएको थियो, तर सरले गर्दाखेरि हामीले पाछौँ। धेरै धेरै धन्यवाद।
पहिला त यस्तो थिएन, अहिले त धेरै राम्रो भयो क्या।
धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
कतिपय मेयर आउँथे जान्थे, त्यति थाहा हुँदैन थियो। अब अहिले त मेयरको काम भनेको घर घर दैलो दैलो पनि पुग्ने रहेछ भन्ने कुरा त बल्ल थाहा भयो नि त।
महानगरभित्रको अहिलेको काम चाहिँ कल्पनाभन्दा बाहिरकै हो। कल्पना हामीले सोचेको पनि थिएनौँ यतिको राम्रो नेतृत्व हुन्छ भनेर। मेन त महानगरपालिकाको हाम्रो मेयर साहबकै then हो यो। यदि चाह्यो भने त पावर त सदुपयोग गर्न सकिँदो रहेछ नि त। हिजोको नेतृत्वले पनि गर्न नसकेको कामहरू आज गर्नु कारण त के त? अहिलेको नयाँ असल नेतृत्व, इमान्दार नेतृत्व, पारदर्शी नेतृत्वलाई कसरी हुन्छ निरुत्साहित गर्न खोजिरहेको छ, पुरा राज्य लागिरहेको छ।
बालेन झुक्नेवाला छैन यो तलबले?
छैन छैन, झुक्दै झुक्दै हामी झुक्न दिँदैनौँ, हामी झुक्न दिँदैन, हाम्रो साथ छ नि त, हामी झुक्न दिँदैनौँ। ल।
तलब पाउनु भएको छ कि छैन दिदी?
होइन नि सर, के घरबेटीले कराइराखेको छ, कोठा भाडा तिरेको छैन, बाबुको कलेज तिरेको छैन,
ओहो, कराइरहन्। ए तलब पाउनु भएको छ कि छैन?
पाएको छैन।
पाएको छैन।
काम गरेर पनि अब पैसा पाउँदैन, तलब पाउँदैन भनेको त एकदम सरकारकै कमजोर हो नि त। भोक मार्नलाई काम गर्ने, फेरि भोकैमा बस्नु पर्यो भने के गर्ने?
एकदम महानगरको कामप्रति म एकदमै हार्दिक चाहिँ तपाईँको प्रशंसा गर्छु र महानगरले यस्ता प्रोजेक्टहरू ल्याओस् र यसमा हामी नागरिक समाजको तर्फबाट के गर्न सक्छौँ, हामी सधैँ साथका साथ हिँड्न तयार छौँ।
ती कति अब यो त्यसो हेरेर पनि नसक्ने, सफा हेरेर पनि नसक्ने, अब व्यवस्थापनले पनि अलिकति ख्याल गर्नुपर्ने कुरो है। उहाँहरूकोबाट त धेरै नै भइराखेको छ, किनभने हामीले देखेको सोचेको भन्दा बढी भइराखेको छ।
पहिलाको भन्दा त धेरै परिवर्तन आएको छ। पहिला त अब बाहिर हिँड्न मिल्दैन, धुलो भनौँ न फोहोरहरूको ढुङ्गुरमा कुल्चिएर हिँड्नुपर्ने थियो, अहिले त्यो सबै सफा भइरहेछ। हुँदा हुँदा मन्दिरसम्म सफा हुन आइरहेछन् होइन। अब देखिरहे पहिलाको दाँजोमा धेरै नै राम्रो भइरहेछ।
खै सर, हामीले त अब एकैचोटि काम सकेर हालिदिनुहुन्छ कि घर भाडा भन्दा पनि बाबुको लाइसेन्स थिएन, बाबुले तिर्न परिरहेछ,
दिदीहरूको समस्या, त्यही पनि त्यो समस्याहरूलाई साइडमा राखेर यतिखेर भिर पाखा कुना कन्दरा यसरी फोहोर सङ्कलन गर्दै हिँडिराख्नु भएको छ। दिदीहरू देख्न सक्नुहुन्छ, हातमा कुच्चो हँसिया जे जे छ त्यो लिएर आएर यति धेरै फोहोरहरू सङ्कलन गरिराख्नु भएको छ। दर्शकबिन, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। सुकराम भलान। तौला पाएन नि अब यस्तोमा सिसाले काट्ला के होला, यस्तो अब दसौँ वर्षको फोहोर होला यो होइन, यस्तो मकैको फोहोर छ, अनि त्यसै भएपछि घर जोत लाग्ला होइन, असर पर्ला, हस्पिटल जानलाई पैसा चाहियो नि होइन, त्यही त, त्यही भन्नु लागेको गाह्रो छ।
हो नि, गाह्रो छ,
बालबच्चा पाल्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन, त्यही मात्रै हो, त्यही मात्रै गाह्रो।
त्यही मात्रै गाह्रो। यसरी भिरपाखामा कुद्दाखेरि पनि समयमा तलब नपाउँदाखेरि सबैलाई गाह्रो छ। दर्शकबिन, हामी धेरै देखाउनु भन्दाखेरि पनि उहाँहरू कसरी काम गरिरहेको छ र यहाँ हामी आइराख्दा, हामी खिचिराख्दाखेरि पनि कस्तो स्ट्रगल छ। यसरी काम गरिराख्नु भएको छ काठमाडौँ स्वच्छ सफा हराभरा बनाउनुको लागि, तर उहाँहरूले तलब समयमा नपाउँदाखेरि अहिले दुःख भोगिराख्नु भएको छ, कष्ट भोगिराख्नु भएको छ। घरबेटीहरूले नाना थरी भनिराख्नु भएको छ, बालबच्चालाई खाना खुवाउनुको लागि घरमा चामल छैन भनिराख्नु भएको छ। आमा, के छ, कतिको गाह्रो छ?
दुःख सुख टरिरहेछ। अब त्यही हो, कमाउने मान्छे छैन, आफ्नो नआउँदाखेरि अब दुःख सुख जे छ त्यही खाइन्छ सर।
त्यही छ।
अनि के
घरबेटीलाई भाडा तिरिराख्नु भएको छैन?
अब मागिरहेको छ, अब पैसा आएपछि दिन्छु भने।
पैसा आफै तिर्छु भन्नुभएको छ। हुन्छ त, पहिला के के गर्नुहुन्थ्यो यो काम महानगरमा जोडिनुभन्दा अगाडि?
महानगरमा जोडिनुभन्दा अगाडि त त्यस्तै हो, तरकारी राख्ने गरेको थिएँ, महानगर उहाँहरूले पनि लानुभयो, अब त्यहाँबाट उहाँले काम दिनुभयो, फेरि राम्रै भयो।
फुटपाथमा उहाँहरूलाई काम दिनुभयो। के भन्नुहुन्छ महानगरको नेतृत्वलाई, बालेन शाह, सुनिता डङ्गोल?
बालेन सरलाई धेरै धेरै धन्यवाद होस्, फेरि पनि हामीहरूले दोहोऱ्याएर काम पाओस् त्यही नै भन्न चाहन्छु। हाम्रो दुःख बुझिदिनु भए राम्रो हुन्थ्यो।
राम्रो हुन्छ
न बाबुको कलेजको फिस तिर्न सकेको छ, न बाबु केही गर्न सकेको छ, यस्तै यस्तै छ।
है। रोजगारले गर्दाखेरि केही सहज भएको छ?
धेरै राम्रो बालेन्द्र सर आइकन हामी जस्तो बुढी मान्छेले काम दिन्न भन्ने पनि भएको थियो, तर सरले गर्दाखेरि हामीले पाछौँ। धेरै धेरै धन्यवाद। के भन्न चाहन्छु भने सबै जनताहरूले बालेन्द्र सरलाई भोट दिएर चुनाव जिताउन पाए झन् म त खुसी हुन्थेँ।
प्रधानमन्त्री बनाउनु पर्यो
त्यही सर, हाम्रो सर नै होस्, हाम्रो बालेन्द्र सरै होस् यो देशमा।
ल। हेर्नुहोस् त, उहाँहरूले बालेन शाह प्रधानमन्त्री बन्नेको हेर्ने इच्छा छ भनिराख्नु भएको छ। ल आन्टी, ल राम्ररी काम गर्नुहोस् है, आफ्नो ख्याल राख्नुहोस्।
हस्।
नाम के पर्यो दाइ?
सुकमन लामा।
यहाँ आज मैपीतिर देखाएको छौँ, फोहोर सङ्कलन भइरहेछ महानगरको जम्बो टिमले।
हजुर।
तपाईँ नि आउनुभयो, मर्निङ वाकको लागि आउनुभयो के को लागि?
हजुर, मर्निङ वाकको लागि आएको।
सोच्नु भएको थियो यत्रो धेरै फोहोर यहाँ भेटिन्छ भनेर?
सोचेको थिएन।
है, कति धेरै हामी मन्दिर जस्तो पवित्र ठाउँमा यति फोहोर गर्दो रहेछौँ,
हजुर। हजुर, आज हेरेको धेरै फोहोर रहेछ।
धेरै फोहोर, सोच्नै नसक्ने।
हजुर, सोच्नै नसक्ने।
कस्तो लागिरहेको छ हेर्नु त, तपाईँहरू पनि आउनु भएको छ महानगरको टिम।
राम्रै छ, फोहोर सफा गरेको होइन, राम्रै लागिरहेछ, यस्तै हुनुपर्छ।
यस्तै हुनुपर्छ।
हजुर
पहिला यसरी काम भएको देख्नु भएको थियो कि थिएन काठमाडौँ सहरतिर?
देखेको छैन, देखेन।
देखेन। अहिले के भएको त यो त
पहिला त यस्तो थिएन, अहिले त धेरै राम्रो भयो क्या।
धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
तपाईँको आँखा अगाडि अहिले यत्रो फोहोर निकाल्दैछ, के भन्नुहुन्छ यो नेतृत्व टिम?
यो बालेन शाहले राम्रै काम गर्नुभएछ होइन, यो काम गरेको राम्रै लाग्यो मलाई पनि।
Thank you so much. दर्शकबिन, यतिखेर हामी मैपी अजिमामा छौँ र देख्न सक्नुहुन्छ मन्दिर परिसरमा यति धेरै फोहोर सङ्कलन भएको छ, बाटै ब्लक हुने गरी फोहोर यति धेरै निक्लिएको छ। देख्न सक्नुहुन्छ मन्दिरको यस्तो छ अवस्था भनेपछि बाहिरी ठाउँहरूको कस्तो छ। महानगरको वातावरण विभागको टिमहरू मजाले काम गरिराख्नु भएको छ, हरियाली विभागको टिमहरू पनि मजाले काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, फोहोर पन्छ्याउँदै हामी अगाडितिर बढिरहेका छौँ। ए तलब पाउनु भएको छ कि छैन?
पाएको छैन।
पाएको छैन। अब दिदीहरूको नि यस्तो छ अवस्था है, त्यही पनि मेहनत गरिराख्नु भएको छ, मन्दिर चटक्क पार्नु भएको छ। साँच्चीकै यतिखेर दिदीहरूको मेहनती हातले गर्दाखेरि अहिले काठमाडौँ सहर साँच्चीकै राम्रो भएको छ। दिदीहरूले तलब नपाउँदाखेरि हामीले पनि चाँडोभन्दा चाँडो प्रशासकीय प्रमुखज्यू काठमाडौँ ल्याएर दिदीहरूको तलब दिनु पर्यो भनेर आवाज बुलन्द गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यति धेरै फोहोरहरू सङ्कलन गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस् त। जो जोलापा, गुड मर्निङ है, गुड मर्निङ। आदरणीय सर हुनुहुन्छ। ओहो, चिटिकै पार्नुभयो त, चिटिकै पार्नुभयो।
हजुर, अब चिटिक्क पार्नु पऱ्यो नि त।
मन्दिर परिसरमा यति धेरै फोहोर हुन्छ।
यहाँ चाहिँ अब यो मन्दिरको व्यवस्थापन समितिहरू छ नि, उहाँले हेर्नुपर्ने कुरा हो कि अब सधैँ चाहिँ महानगरपालिका टिमले लिएर हिँड्नुपर्ने हो र गाह्रो छ काम गर्नलाई पनि। अब हरेक ठाउँमा चाहिँ महानगरपालिका के पुग्नै पर्ने हो त? उहाँहरू फोहोर गर्दै जाने, महानगरपालिका टिममा आएर सफा गर्छ भन्ने मानसिकता चाहिँ त्याग्नु पऱ्यो क्या। जिम्मेवारी सबैको नागरिकको पनि हुन्छ। यहाँ मन्दिर सञ्चालक व्यवस्थापन समितिको चाहिँ पदाधिकारी पनि यसको चाहिँ जिम्मेवारी हुनुपर्छ।
यहाँ जति पनि खटिराख्नु भएको छ तलब पाउनु भएको छैन, त्यही पनि जोस।
होइन तर अब यस्तो छ, अब श्रमिकहरूको हाम्रो फर्स्ट प्रायोरिटी भनेको कर्मचारीलाई भन्दा काम गर्ने श्रमिकलाई फर्स्ट प्रायोरिटी हुन्छ हाम्रो। त्यसले गर्दाखेरि अब दुई चार दिनमा अब कार्यकारी सर आउनुभयो भने त्यसपछि हामीले भइहाल्छ। किनभने अब सधैँ के भन्छ यसरी गुम्रामा राखेर यो अड्काएर छोरी कुटेर बुहारी तर्छन् भने त्यो त्यसरी चाहिँ हुँदैन। अब नेतृत्व भनेको एउटा अब गुड डिसिसन भएको कारणले गर्दाखेरि त्यसको चाहिँ एउटा रिजल्ट हो होइन। राम्रो राम्रो भन्नु पऱ्यो। अब घाम लागेको छ अहिले, अहिले चाहिँ रात भनेर भन्नु भएन, झुट बोल्नु भएन के। अहिले एउटा बोल्छ, तराईमा गएपछि एउटा बोल्या हुन्छ, अनि पहाडमा गएपछि एउटा बोल्या हुन्छ। अब त्यस्तो भाषा चाहिँ, त्यस्तो चाहिँ भाषा चाहिँ कसैले पनि बोलिदिनु भएन। जे छ त्यो बोलिदियो भने निकास र निचोड त निस्किन्छ नि।
यथार्थ हुन्छ दामोदरजी, धेरै धेरै धन्यवाद।
Thank you. हस्।
दामोदर सर पनि हुनुहुन्छ, अफिसर भए पनि सधैँ फिल्डमा खट्ने दामोदर सर निरन्तर भेटिरहेका हुन्छौँ र टिम खटाइराख्नु भएको छ। धेरैजना यहाँका जनताहरू पनि यहाँ आएर सरसफाइमा हातेमालो गरिराख्नु भएको छ।
हजुर नमस्ते, मेरो दीपक पन्त।
नमस्कार, हजुरको शुभ नाम? आउनु भएको छ बिहान बिहान होइन?
हजुर, अचानक चाहिँ हामीले सोचेको पनि थिएन, मर्निङ वाकमा आउँदाखेरि एकैचोटि चाहिँ सरसफाइ भएको देखियो। अनि हाम्रो चाहिँ शान्ता बहिनी, शङ्करजी, हाम्रो रमेश दाई, हाम्रो दामोदर सरहरू चाहिँ उपस्थित भएर सबै यो गराइराखेको देख्दा राम्रो लाग्यो।
भनेपछि महानगर कुना कान्दारामा पनि पुगेका छन्, जनताहरूको समस्या जनतालाई थाहा नदिकन समाधानको बाटोमा पनि अगाडि बढेको छ।
अचानक एकैचोटि अप्रत्याशित रूपमा देखिएको छ।
देखिएको छ। सोच्नु भएको थियो तपाईँको यो तपाईँ जहिले मर्निङ वाक आउने ठाउँमा यति धेरै फोहोर सङ्कलन हुने रहेछ भनेर?
कति कति अब यो त्यसो हेरेर नसक्ने, सफा हेरेर नसक्ने, अब व्यवस्थापनले पनि अलिकति ख्याल गर्नुपर्ने कुरो है। अब यो त चाहिँ नि अस्तव्यस्तै छ।
अस्तव्यस्तै छ।
अब यसलाई चाहिँ नि महानगरले सँगै सफा हेरेर पनि भएन, अलिकति व्यवस्थापन समिति, अलिकति जनता पनि जागरुक हुनु पर्यो। उहाँहरूकोबाट त धेरै नै भइराखेको छ, किनभने हामीले देखेको सोचेको भन्दा बढी भइराखेको छ। यो पनि झन् सुरुवात हो होइन, सुरुवातमा पनि उहाँहरूले राम्रै गर्नुभएको छ।
सोच्नु भएको थिएन यति धेरै होइन सफलता मिल्छ अथवा जनताहरूको माया पाइन्छ उहाँहरूले, किनभने धेरैले सोचेको थियो नि त युवाले के गर्ला बुझेको छैन यिनीहरूले भन्ने पनि जमात थियो।
यस्तो नि त, यस्तो नि त, योभन्दा पहिला कहिले यस्तो भएको हामीले देखेनौँ। नदेखे पछाडि चाहिँ उहाँहरूले गरेको त हामीलाई त कति कति चाहिँ मतलब चाहिँ नि सोचेको भन्दा धेरै बढी भयो नि त। कतिपय मेयर आउँथे जान्थे, त्यति थाहा हुँदैन थियो। अब अहिले त मेयरको काम भनेको घर घर दैलो दैलो पनि पुग्ने रहेछ भन्ने कुरा त बल्ल थाहा भयो नि त।
होइन, यतिकै चर्चा त भएको होइन नि मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको
होइन, उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, सोचेको भन्दा धेरै राम्रो गर्नुभएको छ।
केही देख्न सक्छौँ। यतिखेर भिर पाखा पन्देरा भन्दै यतिखेर कसैले नसोचेका, जनताहरूले पनि नसोचेका कामहरू यतिखेर महानगरले गरेको छ, देख्न सक्नुहुन्छ। यसरी भिरमा यो भिरबाट देख्न सक्नुहुन्छ, यस्तो भिरमा उहाँहरूले चढी चढी फोहोर सङ्कलन गरिराख्नु भएको छ। सानुमाया महर्जन दिदी हुनुहुन्छ। दिदी नमस्कार, बिहान बिहान आउनु भएको छ है, कस्तो हुँदैछ सरसफाइ कार्यक्रम?
नमस्ते। हजुर, एकदम राम्रो भइरहेछ।
तपाईँहरूले सोच्नु भएको थिएन र यहाँ जनताहरूले सोच्नु भएको थियो यति धेरै फोहोर निस्किन्छ यहाँबाट भनेर
हजुर, त्यस्तो सोचेको थिएन, निस्क्यो, निकाल्दा त कति धेरै निस्क्यो त।
है?
एकदम यसमा त महानगरको टिमलाई धन्यवाद होइन। अब यसरी सरसफाइ गरेर यस्तो सफासँग हामी मर्निङ वाक आउनुपर्छ, यहीँ हिन्डुल गर्नुपर्छ, मन्दिर आउनुपर्छ। यति सफा गर्दाखेरि त यसमा त अब दिने नै के छ र धन्यवाद बाहेक हामीले होइन, हामी सर्वसाधारणले। पहिलाको भन्दा त धेरै परिवर्तन आएको छ। पहिला त अब बाहिर हिँड्न मिल्दैन, धुलो भनौँ न फोहोरहरूको ढुङ्गुरमा कुल्चिएर हिँड्नुपर्ने थियो, अहिले त्यो सबै सफा भइरहेछ। हुँदा हुँदा मन्दिरसम्म सफा हुन आइरहेछन् होइन। अब देखिरहे पहिलाको दाँजोमा धेरै नै राम्रो भइरहेछ।
धेरै राम्रो भएको छ।
हजुर,
यहाँ कर्मचारी साथीहरूसँग पनि होइन पानी दिँदाखेरि कुराहरू भइरहेको थियो। अहिले उहाँहरूलाई निकै गाह्रो छ, उहाँहरूले भनिराख्नु भएको छ। जनताको हिसाबले कसरी हेर्नु भएको छ? तलब पाउनु भएको छैन उहाँहरूले, घरबेटीले कराउँछ अरे है।
यसरी काम गर्ने भनेकै नै एकदम आफ्नो गुजारा चलाउन गाह्रो भएर काम गर्ने हो। अब काम गरेर पनि अब पैसा पाउँदैन, तलब पाउँदैन भनेको त एकदम सरकारकै कमजोर हो नि त। अब यसमा त अब हामीले भन्दा नि सरकारले हेर्नुपर्ने कुरा हो। यसरी दुःख गरेर बिहान हेर्नुहोस् न, बिहानदेखि यसरी खटिएर काम गरिराख्नु भएको छ होइन। र चाहिँ नि भोक मार्नलाई काम गर्ने, फेरि भोकैमा बस्नु पऱ्यो भने के गर्ने? त्यही भएर यसमा चाहिँ एकदम दृष्टि चाहिँ सरकारले चाहिँ हेर्नु पर्यो।
बिहानदेखि लागिराख्नु भएको छ। शङ्करजी नमस्कार, जोजोलपा।
जोजोलपा नमस्ते।
मैपी परिसर तपाईँहरूले बिहानदेखि सजाउनु भएको छ, चिटिक्का पार्नु भएको छ, लगभग 5 घन्टा काम गरिसक्नु भएको छ। कस्तो हुँदैछ कामकाज?
पहिला कुरा त काठमाडौँ महानगरपालिका हाम्रो चाहिँ हरियाली विभागका प्रमुख नवराज थापाज्यूको निर्देशन, हाम्रो दामोदर दाईको उहाँले इन्चार्ज भएर आउनुभएको छ र यसको लागि चाहिँ अब आफ्नै नजिकको मैपी मन्दिर परिसर पनि सरसफाइ कार्यक्रममा अगाडि बढाउँ भनेर यसका चाहिँ सुपरभाइजर शान्ता जोशी अगाडि बढ्नुभएको छ र उहाँहरूलाई पनि साथ दिनको लागि चाहिँ हामी सम्पूर्ण व्यक्तित्वहरू हामी यहीँ आएर एउटा यसो समर्थन गरेको छौँ, उभिएका छौँ। एकदमै फोहोर यहाँ देख्नुभयो होला नि त, फोहोरको डङ्गुर कमसेकम 6-7 गाडी त निस्किन्छ यहाँबाट। यस्तै गरेर अब यही परिसरमा माको पवित्र मन्दिरलाई अझ पवित्र बनाउनको निम्ति हामी चाहिँ अहोरात्र खटिरहेका छौँ।
जनताले सोचेको थिएन अरे यसरी महानगर आएर गरिदिन्छ अथवा यति धेरै फोहोर छ भनेर। कल्पनाभन्दा बाहिर काम भएको साँच्चीकै महानगरभित्र?
महानगरभित्रको अहिलेको काम चाहिँ कल्पनाभन्दा बाहिरकै हो। कल्पना हामीले सोचेको पनि थिएनौँ यतिको राम्रो नेतृत्व हुन्छ भनेर। मेन त महानगरपालिकाको हाम्रो मेयर साहबकै then हो यो। यहाँको नेतृत्व देखेर हिजो हुन नसकेको कुराहरू आज भइरहेको छ। कारण के हो त, कसरी भइरहेको छ त, होइन? अध्ययन गर्दै जाँदाखेरि त यदि चाह्यो भने त पावर त सदुपयोग गर्न सकिँदो रहेछ नि त। हिजोका नेतृत्वले पनि गर्न नसकेको कामहरू आज गर्नु कारण त के त? रोकेको त हिजो सिन्डिकेटले रहेछ, पार्टी आफ्नो पङ्क्तिले रहेछ, आफ्नो माथिको प्रेसरले रहेछ। अहिले दबाब मान्छेले के बुझिसक्यो भने अब बिना दबाबमा बस्ने स्वतन्त्र व्यक्तिहरू नै चाहिन्छ भन्ने कुरा चाहिँ गइसकेको रहेछ क्या।
अनि स्वतन्त्र व्यक्तिहरूमाथि पनि दबाब हुन थालेको छ। शङ्करजी, तलब दिएको छैन भने तपाईँलाई पोख्नुपर्छ दुःख।
हो त, यो नियोजित ढङ्ग क्या, दुःख दिने कसरी हुन्छ, निरुत्साहित गर्न खोज्ने। अहिलेको नयाँ असल नेतृत्व, इमान्दार नेतृत्व, पारदर्शी नेतृत्वलाई कसरी हुन्छ निरुत्साहित गर्न खोजिरहेको छ। पुरा राज्य लागिरहेको छ। हामी जनता मरेका छौँ र हामीबाट निर्वाचित हो मेयर साहब, उपमेयर साहब, जति जति पनि जनप्रतिनिधि भनेको हामीबाट निर्वाचित हो। हामी जनताबाट, आम जनताबाट निर्वाचित व्यक्तित्वहरू हो भने माथि उहाँहरूको संसदमा गएर संसदले हल्लाउन सक्छ? सक्दैन। जति दबाब दिन सिर्जना गर्न खोजुन्, दबाब सिर्जना गर्न खोजुन्, जति पनि उनीहरूलाई कुठाराघात गर्न खोजे पनि एक दिन असफल चाहिँ हुन्छ। चाँडै त्यो दिन आउँदैछ।
बालेन झुक्नेवाला छैन यो तलबले?
छैन छैन, झुक्दै झुक्दै हामी झुक्न दिँदैनौँ, हामी झुक्न दिँदैन, हाम्रो साथ छ नि त, हामी झुक्न दिँदैनौँ। ल कसरी हुन्छ? बिचरा अहिले गएर भरे खाने श्रमजीवी व्यक्तित्वहरू भोकै परिरहेका छन्, बिचरा भोकै मरिरहेका छन्। अहिलेको मेयर साहबले गरे, उपमेयर साहबले गरे हो त, कर्मचारीले गरे हो त? होइन नि। कुनै पनि तरिकाले सकेन, होइन, कुनै पनि तरिकाले सकेन।
बालेनलाई सकेन
नसकेको कारणले गर्दाखेरि त अब कसरी हुन्छ, श्रमजीवी व्यक्तिहरूको चाहिँ पेटमा लात हानिरहेको छ। उसलाई भोकै राखेपछि त भोको पेटलाई त भेस्कनी कराउँछ, विरोध गर्छ। अब बालेनलाई चाहिँ विरोध गरेन, अब यसलाई चाहिँ आउट गर्ने भयो भनेको छ, सोच्या होलान्।
भनेपछि बालेनले तलब दिन सकेन भनेर षड्यन्त्र गराउन खोजेको यो।
षड्यन्त्र गरेको त्यही त नि, यो चाहिँ कतो कृत्रिम अभाव बनाइदिएको हो क्या। अभाव छैन, समुद्रमा पानी कहिले सुक्छ? 26 अर्बको त्यत्रो लगानी, के अरे तपाईँको चाहिँ बजेट छ वार्षिक 26 अर्ब। ऊ यस्तै यस्तै खालको सिन्डिकेट, यस्तै यस्तै खालको त तपाईँको चाहिँ नियोजित तरिकाले कृत्रिम अभाव बनाएर दुःख दिने षड्यन्त्र रचिरहेछ नि। यसले गर्दाखेरि खर्च हुन नसकेको कारण यो हो कि।
भनेपछि त हो
म त विगत तपाईँलाई भने नि, विगत तपाईँको 2054 सालदेखि 28 वर्षदेखिको अविरल यात्रा मेरो समाजसेवामा सबैको अनुभव मैले गरेको छु। राजनीति गर्ने राजनीतिज्ञ होइन म, तर राजनीतिको थोरै भए पनि अनुभव मलाई छ।
मेयर बालेन शाहलाई एक्लो भएर हो कि अलिकता साथ हौसला नमिलेको हो कि जनताहरू अलिक टाढिएको हो कि भन्ने पनि कति भ्रम फैलिरहेको छ क्या।
भ्रमको खेती गर्ने मान्छेले भ्रम उब्जाउने त्यो भनेको एकैछिनको हो क्या, त्यो एउटा कल्पना मात्रै उनीहरूको, पछि त्यो निरुत्साहित भएर जान्छ। काठमाडौँ महानगरपालिकाभित्र पर्ने 32 वटाले मात्रै त उहाँलाई साथ दिएको हो र पुरा नेपाली साथ दिएछन्, देश विदेशमा बस्ने नेपालीहरू सम्पूर्णले साथ दिइरहेका छन्।
मेयर साहबलाई चाहिँ स्पेसल्ली म्यासेज के छ तपाईँ?
मेरो मेसेज के छ भने, मेरो स्वर्गीय बुबाले एउटा कथन थियो, एउटा भनाइ, उहाँ बुवाको चाहिँ एकदमै अतुलनीय भनाइ, धिरा भइरहनु विपत्ति सहनु कस्तै परे तापनि, जस्तै जस्तै कष्ट दिए पनि जस्तै परिस्थितिमा पनि तपाईँ धिरा भएर अगाडि बढ्नुहोस्। हामी जनता तपाईँको साथमा छौँ। ओन्ली 32 वटा मात्र होइन, सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छ। अगाडि बढ्नुहोस्। बालेन शाहज्यू, उपमेयर सुनिता जङ्गलज्यू।
नमस्कार, म राजेन्द्र अधिकारी, नवोदित कलेजको प्रिन्सिपल, हिसानको केन्द्रीय सचिव।
हजुरको शुभ नाम भन्नु। हजुर पनि ठ्याक्कै गाडी रोकेर आउनुभयो सामाजिक काम हेर्नको लागि, सहयोग गर्नको लागि। कसरी हेर्नु भएको छ? जसरी मैपी मन्दिर परिसर आज चिटिक्क पार्नु भएको छ, महानगरको टिम तपाईँहरू पनि लागिराख्नु भएको छ, यहाँका स्थानीय जनताहरू लागिराख्नु भएको छ, यो विकासको कामलाई कसरी हेर्नु भएको छ?
कुनै पनि देश केवल एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा चाहिँ सरकारले गर्दैमा देश बन्नेवाला छैन। त्यसैले हरेक नागरिकहरू, हरेक परिवारको सदस्यले, जस्तो म एउटा शिक्षण पेसामा काम गर्ने व्यक्ति छु, परिवारको चाहिँ पहिलो विद्यालयको चाहिँ पहिलो शिक्षक, परिवारको पहिलो शिक्षक हामी आमा भन्छौँ क्या, अनि दोस्रो शिक्षक बाबा भन्छौँ, तेस्रो शिक्षक परिवार भन्छौँ, अनि गुरुको कुरा आउँछ। त्यसैले मैले जीवनमा जहिले पनि म के भन्ने गर्छु भने यो मैपी मन्दिर अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 अथवा 26 अन्तर्गत जे जति भए पनि यहाँ विभिन्न सामाजिक अभियन्ताज्यूहरू हुनुहुन्छ। जस्तो हाम्रो खेमजी हाम्रो 26 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ नयाँ अध्यक्षज्यू आउनुभएको छ 16मा। यी शङ्कर जोशी जस्ता चाहिँ सामाजिक अभियन्ताहरू, चाहिँ एउटा राजनीतिक कर्मी, सामाजिक कर्मीहरू, हामी जस्ता एउटा शिक्षक, एउटा शैक्षिक संस्थाको नेतृत्व गर्ने साथीहरू, यो सबैको मन्दिर हो नि त। यो सम्पदा यदि हामीले बचायौँ भने भावी पुस्ताले पनि एउटा मैपी मन्दिर यहाँ छ, यो काठमाडौँको सभ्यता संस्कृतिको कुराहरू आउँछ। त्यसैले जुन एउटा पत्रकारिताको तर्फबाट हजुरहरूले जुन एउटा पहल गर्नुभएको छ, अझ मैले यहाँ शङ्करजीलाई मैले कुरा गरिसकेँ, यो नवोदित कलेजमा हामीले ब्याचलर्स डिग्रीमा सोसल वर्कको पढाउँछौँ, सामाजिक कार्य अन्तर्गत विद्यार्थीहरूले परियोजना कार्यहरू गर्छन् र हामी विद्यालयलाई पनि यहाँहरूले गर्ने सामाजिक कामका चाहिँ सेड्युलहरू, रुटिनहरू दिनुभयो भने हामी त्यो विद्यार्थीहरूलाई पनि परिचालन गरेर कुनै पनि यो मात्रै होइन कि सडक सरसफाइको कुराहरू, तपाईँको जनचेतना जगाउने कुराहरू हाम्रा विद्यार्थीहरूलाई एउटा चाहिँ कुनै भनौँ न नवोदित कलेज मार्फतहरू तपाईँको त्यो अवेरनेसका स्लिपहरू, ब्रोसरहरू उत्पादन गरेर हामी सामाजिक चेतनाको लागि पनि एउटा कलेजको एउटा शिक्षण संस्थाको नेतृत्व गरेको नाताले हामी तपाईँहरूकै साथमा छौँ। हामी सबै मिलेर यो देश बनाउने हो। अझै एउटा तपाईँलाई म भनिदिन्छु, गत वर्ष 2079-80 को डेटा हेर्नु हो भने 1,10,000 विद्यार्थीले एनओसी लिए विदेश जान्छु भनेर। आज कुनै पनि नागरिक यो देश बनाउनुको लागि पढिरहेको छैन। त्यसैले हामीले कस्तो खालको जनशक्ति उत्पादन गर्दैछौँ भन्ने क्वेसन हामी शिक्षण व्यवसाय गर्नेहरू, शिक्षासँग आबद्ध व्यक्तिहरूलाई पनि चुनौती थपिएको छ। त्यसैले यो समाज बनाउनको लागि हाम्रो शिक्षाको करिकुलम, हाम्रा विद्यार्थीहरूको एउटा कन्फिडेन्ट, यो समाजको म एउटा अभिन्न अङ्ग हुँ भनेर विद्यार्थीहरूले बुझ्ने खालको सोसाइटीमा हामीले कामहरू गरेर देखाउनुपर्छ। एकदम महानगरको कामप्रति म एकदमै हार्दिक चाहिँ तपाईँको प्रशंसा गर्छु र महानगरले यस्ता प्रोजेक्टहरू ल्याओस् र यसमा हामी नागरिक समाजको तर्फबाट के गर्न सक्छौँ, हामी सधैँ साथका साथ हिँड्न तयार छौँ।